अस्तिसम्म राजसभा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आते जाते चलिरहन्छ, बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ। र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ।
सरकारले सबभन्दा पहिलो कुरा त आफ्नो देशमा उत्पादन हुने, चाहे धाउ धातु होस्, चाहे खेतीपाती होस्, चाहे तिउन तरकारी होस्, जुन कुरा चाहिँ आफ्नो देशमा यहाँ उत्पादन हुन सक्छ ती सामानहरूलाई प्राथमिकता दिनुपर्छ र ती बाहिर आउने सामानहरूलाई रोकेर पनि तिनको चाहिँ उत्पादन गर्न, तिनको विकास गर्न राज्यले ठुलो धनराशि खर्च गर्नुपर्छ। त्यसरी बल्ल आत्मनिर्भर हुन्छ देश।
कुन विषय हो त ल आजको राष्ट्रिय राजनीतिका आजको विषय भिजिट भिसा प्रकरण त यसका नीतिगत कानुन सुधारका लागि सरकारले काम गर्छ भनिसक्यो, अरू निकालौँ त ल। हाम्रो देशका कयौँ हामी आज गरिबीमा छौँ, बेरोजगारी बढिरहेको छ, त्यो पाटोमा कसरी काम गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको विषय के हो? सरकारले गर्नुपर्ने नीतिमा योजनामा के हो त? उसको कार्यक्रममा उसको सुझाव के हो त? ल बहस गरौँ न, संसदमा एजेन्डा निर्माण गरौँ त ल।
दलालहरूले कमिसन खाने, यहाँ राष्ट्रिय कल कारखाना उद्योग नखोल्ने, तपाईँहरू जस्ता नयाँ पिँढीलाई सब पैसा हालेर बेच्ने बाहिर कमिसन खाएर। यहाँ उत्पादन हुने हरेक चिज बाहिरबाट आयात गर्नु हुँदैन। बहुराष्ट्रिय कम्पनीबाट जो आयात हुन्छ त्यसलाई चाहिँ रोक्नुपर्छ। राष्ट्रिय उत्पादनलाई बढीभन्दा बढी चाहिँ सरकारले लगानी गर्नुपर्छ।
किनभने यस्तो प्रवृत्ति भएको भर्खर राजनीतिमा बामे सर्दैछौँ, सिक्दैछौँ भन्ने दलले आफ्ना कार्यकर्ताहरूलाई जथाभावी ढङ्गले, अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले अरूलाई बोल्न लगाउने, अरूलाई कमेन्ट गर्न लगाउने, उहाँहरू त्यो गर्ने र अनि आफ्नालाई चाहिँ अब जे सुकै गर्दा पनि ठिक छ भनेर जे प्रवृत्ति सिर्जना गरिरहनु भएको छ, यसले उहाँहरूलाई पनि लाभ गर्दैन। र संसदीय पोलिटिक्स चाहिँ योभन्दा फरक हो। फेरि रत्न पार्कमा माइती घरमा गरिने व्यवहार र संसदमा गरिने व्यवहार चाहिँ बिल्कुल फरक हुन्छ, हुनुपर्छ। यहाँ हामीहरू 275 जना सांसदहरूबिचको बहस भनेको देशको नीतिका बारेमा हो।
अरू सबै कुरा छोड्नु हुन, सहकारी नियन्त्रण गर्न त सरकारले सक्थ्यो नि। यहाँ कल कारखाना त खोल्न सकेन पैसा नभएर, उद्योग धन्दा खोल्न सकेन अरे पैसा नभएर। त यहाँ गरिब गुरुबा चाहिँ मकै पोलेर अरूका जुत्तामा पाली लाएर सहकारीको जम्मा गर्ने पैसा त त्यो त नेपाली जनताको त्यो रकम त सरकारले जोगाउन सक्थ्यो नि। सरकार नै तिनै लुटेराहरूसँग सामेल भएपछि र उनीहरूलाई जोगाएपछि अहिले कति जनताहरू रोइरहेका छन् सहकारीको पैसा। त्यस कारणले अरू ठुल्ठुला कुरा छाड्नुहोस्, केही चाहिँ साधारण जनताले जम्मा गरेको त्यो रकमको समेत सरकार जिम्मेवार भएन र त्यो सहकारीमा तपाईँ चाहिँ ती सहकारीका ठगहरूलाई तिनीहरूलाई चाहिँ ओत गर्ने, तिनीहरूको संरक्षण गर्ने र जनता रुवाउने एक ठाउँ हो र सत्ताधारीकै तपाईँ चाहिँ पार्टीहरूले तपाईँ चाहिँ सहकारी चाहिँ हिनामिना गरेका छन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो गलत भइरहेछ। गणतन्त्र विरोधी, लोकतन्त्र विरोधीहरूलाई चाहिँ मलजल भइरहेछ। स्वयं चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लडेकाहरू मन्त्री नआएर सांसदहरूले आफ्ना कुरा राख्न नपाउने भनेपछि त यहाँभन्दा चाहिँ लाज मर्दो कुरा के हुन्छ?
त्यो तपाईँले भन्नुभयो नि, त्यो गणतन्त्र विरोधीहरू भनेर भन्नुभयो नि, त्यो गणतन्त्र विरोधी चाहिँ को, गणतन्त्रको त्यो रक्षा गर्ने चाहिँ को, त्यो विरोधी चाहिँ को भन्नुहोस् त तपाईँले।
होइन होइन, तपाईँले जान्नु भएको छ नि, देखिरहनु भएको छ। तपाईँले यो गणतन्त्र लोकतन्त्रको लागि लडेकाहरूका चरित्र व्यवहारले गर्दाखेरि अहिले त गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा लडेका समर्थन गरेका जनसाधारण समेत विरोधी भएका छन्। ठ्याक्क कला भन्नु पर्यो मैले। तिनी जसले चाहिँ गणतन्त्र लोकतन्त्रको आन्दोलनमा सहयोग गरेका थिए, समर्थन गरेका थिए, ती साधारण जनता पनि रुष्ट भएका छन्।
त्यो गणतन्त्र खतरामा छ भने सबैभन्दा धेरै खतरामा चाहिँ ठुला दलहरूबाट छ भनेर भन्छन् कतिले।
मैले त उहिले भने नि, तपाईँले आज सोधेर भन्ने हो र मैले त 79 सालको संसदको पहिलो अधिवेशनको पहिलो दिनै मैले रोस्टमबाट भनेको थिएँ, यो त्यो चाहिँ अब आफ्नो गुमेको स्वर्ग फिर्ता लिन लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीले त जहिले पनि चाहिँ प्रयत्न गर्छन्, यो संसारको नियम हो। तर त्योभन्दा खतरा जसले लोकतन्त्रको लागि गणतन्त्रको लागि सङ्घर्ष गरे, जेल नेल खाए, दुःख पाए, उनीहरूकै आचरणले गर्दाखेरि, उनीहरूकै व्यवहारले गर्दाखेरि लोकतन्त्र गणतन्त्रमाथि खतरा छ है भनेको मैले 2 वर्ष पहिले।
त्यो नयाँ दलहरूले नि संसदमा जुन अभ्यास गरिरहेका छन् नि, त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, उहाँहरूको अभ्यास पनि अब भिजिट भिसामा मान्छे बिक्री भएको कुरा त सत्य हो, इस्यु त्यो उठेको विषय सत्य हो। तर यस्तो इस्यु उठाउने बेलामा आफूभित्रबाट पनि भएका गल्ती कमजोरीलाई स्वीकार गर्न सक्नु पर्थ्यो नि। त उहाँहरूले उठाएको विषय त मैले पनि भनिरहेको छु नि। राज्य सत्ता सञ्चालक एउटा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पोहोर साल परराष्ट्र मन्त्रालयका एउटा जिम्मेवार कर्मचारीले के भन्नुभयो त्यहाँ राज्य व्यवस्था सुशासन समितिमा भने, जम्मै कुरा यहाँ बागबजारमा हुन्छ, नागरिकता यहीँ हुन्छ बागबजारमा, पासपोर्ट यहीँ हुन्छ, अन्तिम चाहिँ फाइनल गर्ने त चाहिँ पर्यटनमा उहाँ चाहिँ अध्यागमनमा हो त भनेर पोहोर सालै राज्य व्यवस्था सुशासन समितिमा त्यसो हुनाले यो राम्रो सङ्केत होइन, यसमा चाहिँ सुधार हुनुपर्छ।
हुन्छ, हस्।
एमाले कङ्ग्रेसले रास्वपालाई राप्रपालाई पेल्यो भन्ने भाष्य।
होइन मान्छे त्यो अलिकति
के अरे
आज जसरी चाहिँ रास्वपाले कालो वस्त्र लगाएर निलो स्कार्फ लगाएर विरोध जनाएको छ, बहिष्कारै गर्यो। राप्रपाले त बहिष्कार गर्दै आइरहेको छ, आज रास्वपाले पनि कालो वस्त्र लगाएर बहिष्कार गरेको छ। यसलाई ठ्याक्कै कसरी लिनुभएको छ तपाईँले?
आन्दोलनका आफ्ना सुविधा अनुसारका आन्दोलन गर्छन् आन्दोलनकारीहरूले, कहिले कसैले बेलुका गर्छन् चाहिँ हडताल आन्दोलन, कसैले बिहान शीतलिया गर्छन्, गर्मी नचले बेला पानी नआए बेला दिउँसो 12-1 बजे गर्छन्। आन्दोलनकारीहरूले आफ्नो अनुकूल समय हेरेर गर्छन्, आन्दोलनका विभिन्न रूप हुन्छन्। त्यसो हुनाले अब आन्दोलन चाहिँ को रूप बदल्नुभयो उहाँहरूले, त्यही हो।
रास्वपाले लगाएको आजको कपडा र त्यो स्कार्फले सत्ता पक्ष त्यति डराइहाल्नु पर्ने अवस्था थिएन।
होइन, सत्ता पक्ष डराउन पर्ने, घुस खान भ्रष्टाचार गर्नमा डराउन पर्ने हो, खास डराउनु केमा पर्ने हो नि। प्रतिपक्ष भएकाले त प्रतिपक्षको त धर्मै हो, उनीहरूले विरोध गर्छन्, आलोचना गर्छन्, भण्डाफोर गर्छन्, त्यो त प्रतिपक्षको धर्मै हो। त्यसो हुनाले सत्ता पक्षको मुख्य जिम्मेवारी, मुख्य कर्तव्य के हो भने चाहिँ देश आज जुन खालले चाहिँ भ्रष्टाचारमा चाहिँ चुरुम्म डुबेको छ, महँगीले जनताको ढाड भाँचिएको छ, त्यतातिर सरकार त्यतातिर बढी चाहिँ गम्भीर हुनुपर्ने नि। त्यसो हुनाले प्रतिपक्षले उठाएका कुरा असत्य हुन्, गलत हुन् भनेर त तपाईँ हामीले भन्नै सक्दैनौँ।
अब त्यही कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले बोल्न पाउनु भएन भन्ने कुरा आइरहेको छ। सभामुखले आजको सेड्युल नै क्यान्सल गरिदिनु भयो। यस अर्थमा चाहिँ वास्तवमा रास्वपा र राप्रपाकै कारणले गर्दाखेरि प्रधानमन्त्रीले बोल्न नपाउनु भएको हो कि उहाँको बोल्ने मनसाय नै थिएन, के भन्नुहुन्छ ठ्याक्कै?
होइन, त्यो चाहिँ उहाँहरूकै दलले प्रधानमन्त्री चाहिँ संसदमा आउने भएपछि मन्त्री नभएर मेरो आफ्नो एजेन्डामा म बोल्न पाइनँ भनेपछि त त्यो व्यवस्थापन गर्ने प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ चाहिँ त्यो व्यवस्थापन नगराइकन त्यहाँ हलमा ल्याउनै हुँदैन थियो। प्रधानमन्त्री आउने भए त सबै कमसेकम चाहिँ त्यो मन्त्रीहरू त सबै उपस्थित हुनुपर्थ्यो नि।
अकस्मात आउनुभयो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू अकस्मात आउनुभयो?
होइन, ल्याउन त पार्टीको सल्लाहले उहाँ आउनुभयो, रुटिनमा थियो नि।
हो, करेक्ट। तर मन्त्री किन आएन? त्यसो भए प्रधानमन्त्रीले आजको दिनमा मन्त्रीहरूले टेर्दैनन्।
अहिले लापरवाही भयो एक प्रकारले भन्नु, नटेरेकै हो नि। सांसद आउन नआउन बेग्लै कुरा हो, तर प्रधानमन्त्रीले संसदमा संशोधन गर्ने भए, सम्बोधन गर्ने भए त मन्त्री त आउनै पर्छ नि। म आफैले नै अनुभव
यो सत्ता घटककै कङ्ग्रेस चाहिँ अलिकति बिच्किरहेको बेला कङ्ग्रेसका मन्त्रीहरूले अलिकति प्रधानमन्त्रीलाई पनि नटेरेको, बाइपास गरेको जस्तो त्यस्तो देखिया छ, त्यस्तो अनुभव गर्नुभएको छ?
त्यो पनि होला। काङ्ग्रेसभित्रै पनि प्रतिपक्ष छ नि, फेरि समस्या छ छ छ।
कङ्ग्रेसभित्रै पनि छ के मनमुटाव सुरु भएको छ उनीहरूको एमाले र कङ्ग्रेस?
होइन, त्यो मनमुटाव त भइरहन्छ नि, मनमुटाव भइरहन्छ। मैले जानेको कुरा के हो भने काङ्ग्रेसभित्रै नि प्रतिपक्ष छ, अब उसैले पनि अब आफ्नो पार्टीको अब गृहमन्त्रीको राजीनामै माग्छ, त्यसो हुनाले अरू पार्टीकाले चाहिँ त्यसमा थपिने माग्नु चाहिँ स्वाभाविक कुरा हो।
माने यो जुन अहिले संसदको रवैया देख्दाखेरि यसमा सत्ता समीकरणमा केही फेरबदल आउने सङ्केत देख्नुहुन्छ?
नयाँ समीकरण बन्दैछ।
अब ती कुराहरूलाई पनि इन्कार गर्न सकिन्न, किनभने सत्तामा शक्तिमा बस्ने साथीहरूले प्राय हाम्रो आयु चाहिँ बिचा छुटिन्न छोटिन्न, हामी चाहिँ अब पुरै सम्झौता अनुसार ठिक छौँ बारम्बार भनेको हिसाबले अब के हुन्छ भन्न सकिन्न।
त्यस बमोजिम उपयुक्त संरचना बनाउँछु भनेर मान्य गृहमन्त्रीज्यूले संसदबाट बोलिसकेपछि योभन्दा बढी मागेको रास्वपाले के हो? विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति, सम्झौता, त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि रास्वपा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बीचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्घेलाइ गरेर रास्वपाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ। हामी दल विशेषका आफ्नो राजनीतिक एजेन्डा होला, आफ्नो ढङ्गले खबरदारी पनि गर्नुला। सरकारमा हेर्नुहोस्, अस्तिसम्म रास्वपा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आते जाते चलिरहन्छ। जब यसो हो भने यस्ता न्यूनतम प्रणालीहरूलाई उहाँहरूले पनि ग्रहण गर्नुपर्छ, राज्यका अङ्गहरूले गरेका अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र हाउसलाई मर्यादा पूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हरेक सदस्यले, एकजना मात्रै सदस्य भएको कुनै पनि राजनीतिक दल छ भने पनि उसले पनि त्यो कायम गरिदिनुपर्छ। तर यतातर्फ अन्य राजनीतिक पार्टी केही रास्वपा लगायत दलहरूको चाहिँ त्यो देखिरहेका छैन र बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं रास्वपालाई पनि एक दिन निल्नेछ, किनभने यस्तो प्रवृत्ति भएको भर्खर राजनीतिमा बामे सर्दैछौँ, सिक्दैछौँ भन्ने दलले आफ्ना कार्यकर्ताहरूलाई जथाभावी ढङ्गले, अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले अरूलाई बोल्न लगाउने, अरूलाई कमेन्ट गर्न लगाउने, उहाँहरू त्यो गर्ने र अनि आफ्नालाई चाहिँ अब जे सुकै गर्दा पनि ठिक छ भनेर जे प्रवृत्ति सिर्जना गरिरहनु भएको छ, यसले उहाँहरूलाई पनि लाभ गर्दैन। र संसदीय पोलिटिक्स चाहिँ योभन्दा फरक हो। फेरि रत्न पार्कमा माइती घरमा गरिने व्यवहार र संसदमा गरिने व्यवहार चाहिँ बिल्कुल फरक हुन्छ, हुनुपर्छ। यहाँ हामी हेर्नु 275 जना सांसदहरूबिचको बहस भनेको देशको नीतिका बारेमा हो, देशको कानुनी प्रबन्धहरूका बारेमा हो, शासकीय विषयहरू हो। खुद्रा खाद्री एउटा हलदारका बारेमा, एउटा नासुका बारेमा, एउटा कुन कुन कर्मचारीका बारेमा तपाईँ हामीले समय व्यतीत गर्ने हो होइन भन्ने लाग्छ। यसतर्फ उहाँहरूले पनि ध्यान दिनुपर्छ। मुख्य विषयहरूलाई स्वाभाविक रूपमा बहस छलफल गरौँ न, कुन विषय हो त ल आजको राष्ट्रिय राजनीतिका आजको विषय भिजिट भिसा प्रकरण त यसका नीतिगत कानुनी सुधारका लागि सरकारले काम गर्छ भनिसक्यो, अरू निकालौँ त ल। हाम्रो देशका कयौँ हामी आज गरिबीमा छौँ, बेरोजगारी बढिरहेको छ, त्यो पाटोमा कसरी काम गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको विषय के हो?
सरकारले गर्नुपर्ने नीतिमा योजनामा के हो त, उसको कार्यक्रममा उसको सुझाव के हो त? ल बहस गरौँ न, संसदमा एजेन्डा निर्माण गरौँ त। ल ल ठिक छ, मैले
अलिक परै पुग्नुभयो कि मान्यज्यू, अलिक परै पुग्नुभयो। एउटा चाहिँ अनुरोध तपाईँ मार्फत प्रधानमन्त्रीज्यूलाई पुर्याइदिनु होला। खुसी लाग्यो होइन भनेर भन्नुभयो, हामीले चाहिँ नि तपाईँले बोल्न पाउनु भएन, जवाफ दिन पाउनु भएन भन्दाखेरि खुसी लागेको छैन, देश ठप्प भएकोमा सबै दुखी छन् भनिदिनु होला, यो खुलाउनुहोस् भन्नु होला संसद भवहरू।
होइन ठिकै छ। सुन्नु, तपाईँको सुझावको लागि धेरै धन्यवाद छ। यहाँहरूको सुझाव हाम्रो लागि प्रोपर्टी हो, सम्पत्ति हो, यसलाई हामी ग्रहण गर्छौँ, गहनाका रूपमा हामी यसलाई चाहिँ सुरक्षित नै राख्छौँ। तर एउटा निवेदन चाहिँ गर्न के चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आउनुहुन्छ, अब बोल्ने परिस्थिति निर्माण भइराखेको छैन, त्यसलाई पनि अब अहिले के छ भने अब ठिक गरेका छन् महान व्यक्तित्वहरूले भनेर चाहिँ त्यो जे सञ्चार गरिएको छ, गर्न खोजिएको छ, गराइएको छ, यस प्रति हामी वास्तवमा दुखित छौँ। यस भावबाटै सायद उहाँको यो प्रतिक्रिया होला, संक्षिप्त प्रतिक्रिया हो भन्ने लाग्छ मलाई। Thank you है सर, नमस्कार सर।